नमस्ते आदरणीय दर्शकवृन्द, पैसा बचाउने सजिलो उपाय आजको विषयवस्तु भनेको यही छ। आज यहाँहरूमा यही विषयमा चर्चा गर्नेछु। के हो त, कस्तो हो त पैसा बचाउने सजिलो उपाय, कसरी बच्ला हाम्रो पैसा? हेर्नुहोस् त, हामी पैसा कमाउनको लागि रात दिन यसरी खटिएका हुन्छौँ ताकि त्यो खटिए अनुसार पैसा पनि आउँदैन र यदि आइहाल्यो भने पनि त्यो पैसा बच्दै बच्दैन। किन होला? यसको वास्तविक उपाय चाहिँ के होला र यस विषयमा पनि चर्चा गर्नेछु। हामी दिन रात नभनी नसुती, खाना नखाई, हिँड्या हिँडै दौडा दौड गरेर पैसा कमाउन लागिन्छ। त्यो पनि पैसा पनि अझ अफिसले फिक्स टाइममा दिँदैन, यदि दिइहाल्यो भने पनि त्यो पैसा बच्दैन। हामी आफ्नो घर छोडेर, प्यारो गाउँ छोडेर, आफ्नो आमा बुवा छोडेर, आफ्नी प्यारी प्रेमिका छोडेर हामी विदेश जाने गर्दछौँ, त्यो पनि पैसा कमाउनको लागि। आज हामी किन विदेश गइरहेका छौँ त? त्यही पैसा कमाउनको लागि। त्यसको विशेष कारण भनेको के होला? हामीले आज दिमाग लगाएनौँ। हेर्नुहोस्, वैज्ञानिकहरूले भन्ने गर्दछन् कि हामीलाई भगवानले दिनुभएको दिमाग, जुन दिमाग छ त्यो दिमागलाई हामीले मात्रै 10 देखि 15% खर्च गर्यौँ भने हामी करोडपति बन्न सक्छौँ। हामी करोडपति बन्छौँ। अरे हामी मरेर जानु छ यार, जाँदाखेरि त लिएर जाने केही होइन, तर पनि हामी बस्नुजेल त सुख सहेले बस्न पाऊँ, सुख सहेले बसौँ न। किन दौडधुप गर्नुहुन्छ? दिमाग लाउनुहोस्। हामीले पैसा बचाउनको लागि केमा चुक, केमा भुलिरहेका छौँ हामी? कुन कुराले हामीलाई भुलायो, कुन कुराले हाम्रो पैसा बचेन? आज यो विषयमा चर्चा गर्नेछु। त विद्वान वर्गहरू यस्तो पनि भन्ने गर्नुहुन्छ कि पैसा नै सबै ठुलो कुरो होइन। यो कुरा भनेको हामीले सुन्दै आएका हौँ। पैसा नै सबै ठुलो कुरो होइन, मानवता पनि ठुलो कुरो हो, त्यो पनि सही नै हो। तर पैसा नै सबै ठुलो कुरो होइन भनेर जसले भन्नुभयो उहाँको लागि पनि यो उत्तर छैन कि पैसाको अभावमा हामी किन बाँचिरहेका छौँ त। उहाँसँग पनि उत्तर छैन यसको। यदि पैसा नै सबै ठुलो कुरो होइन भने हामी पैसाकै लागि किन, पैसाकै अभावमा किन बाँचिरहेका छौँ? हामी कतिन्जेल पैसाको अभावमा बाँच्ने? अब त थालौँ केही, दिमाग लगाउँ। पैसा बचाउने सजिलो, यसको लागि तपाईलाई सजिलो होस् भन्नका निम्त आज मैले तपाईलाई यस भिडियो लिएर आएको छु। फेरि मैले यहाँहरूलाई दोहोऱ्याउन चाहेँ कि यहाँहरू यति बेला हाम्रो टिभी नेपाल हेर्दै हुनुहुन्छ। यदि तपाईले सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धन्यवाद, र यदि तपाईले गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेललाई पनि दबाइदिनु होला। र आज मैले तपाईलाई यस विषयमा चर्चा गर्नेछु कि पैसा बचाउने सजिलो उपाय के हो त। आज तपाईलाई आर्थिक रूपमा अभाव नहोस् भन्नुका निमित्त तपाईलाई मैले यस टिप्स बताउन गइरहेको छु, जुन टिप्स तपाईलाई अत्यन्त लाभदायक, महत्त्वपूर्ण हुनेछ। तपाईले यस ज्ञानलाई सबैमा सेयर गर्नुपर्ने हुनेछ। सबैभन्दा पहिले त तपाईले पैसा तपाईसँग होस् या नहोस्, यदि जोसँग पैसा हुँदैन उसले अझ बचाउने कोसिस गर्ने गर्दछ। जोसँग पैसा छ उसले जहाँ पनि खर्च गर्न सक्छ। तर हामी यो बानी चाहिँ पटक्क नगरौँ, पटक्कै नगरौँ। पैसा छ भन्दैमा जहाँ पायो त्यहीँ नछरौँ, यसको मतलब नछरौँ। हामीले सबैभन्दा पहिले घरमा खुत्रुकेको अत्यन्त व्यवस्था गरौँ। अत्यन्त महत्त्वपूर्ण कुरा यही हो, खुत्रुकेको व्यवस्था गरौँ पहिले। खुत्रुके 100-150 मा आइहाल्छ, खुत्रुकेलाई राखौँ घरमा। ए के किन भन्ला जस्तो भन्ला भनेको त सानो बच्चाको जस्तो कुरा गर्दैछ भन्न नि बेर छैन, भन्नुहुन्छ होला। तर हामी यही सानो कुरामा चुक्यौँ। हेर्नुहोस्, आज पैसा नबच्नुको कारण भनेको यही सानो कुरामा हामी चुक्यौँ, त्यसकारण पैसा बचिरहेको छैन। खुत्रुके ल्याएर राख्नुहोस् घरमा, खुत्रुके ल्याएर राख्नुहोस्। सब्जी किन्न गइन्छ, 100 रुपियाँ 80 रुपियाँको सब्जी किन्यो भने बाँकी 20 रुपियाँ बच्छ, त्यो 20 रुपियाँ हाल्नुहोस् खुत्रुकेमा। हामी कपडा किन्न गइन्छ अथवा कुनै पनि चिज किन्न जाँदा थोरै पैसा बचेर आउँछ घरमै, त्यो पैसालाई खुत्रुकेमा राख्नुहोस्। आज यदि तपाईँले यी कामहरू अगाडि नै गर्नुभएको थियो भने यति मात्रै होइन, यहाँ धेरै काम, धेरै धेरै कुराहरू छन् पैसा बचाउने, धेरै उपायहरू छन्। तर तपाईँले यही खुत्रुकेमा मात्रै राख्ने पनि काम गर्नुभएको भए आज तपाईँलाई पैसाको अभाव हुँदैन थियो। त्यस्तै तपाईँले खुत्रुकेमा पैसा राख्ने गर्नुहोस्। कहीँ पनि दही, दुध, मही, साग सब्जी कुनै पनि चिज किनेर घरमा आउनुहुन्छ, केही बचेर आउँछ पैसा भने त्यो पैसालाई खुत्रुकेमा राखिहाल्नुहोस्, अनिवार्य रूपमा राख्नुहोस्। र कस्तो हुन्छ भन्दाखेरि बजारमा गइयो भने अथवा सब्जी किन्न गइयो, आज म यो सब्जी लिन जान्छु भनेर गइयो भने, जस्तै काउली लिन गयौँ हामी, काउली लिन जाँदाखेरि मासु मन पर्न थाल्न सक्छ, मासु मन पर्न थाल्दछ, ओ मासु किनिदिने, मासु किन्नुहुन्छ तपाईँ। मासु किनिसकेपछि अझै अर्को राम्रो कुरा देख्नुहुन्छ, त्यो पनि किन्नुहुन्छ, हैन? त जे देख्यो त्यही मन पर्न थाल्छ हामीलाई। यी जे देख्यो त्यही मन पर्ने यी अनावश्यक चिजहरू, अनावश्यक त होइनन् यी चिजहरू, तैपनि आफूले जुन अठोट गरिन्छ, जुन आफ्नो लागि उपयुक्त हुन्छ त्यही चिज किन्नुहोस्। तपाईसँग जुन क्षमता छ त्यही चिज मात्र किन्नुहोस्, क्षमताभन्दा बढी तपाईँ नकिन्नुहोस्। यसले तपाईँको पैसा बच्छ। अनावश्यक सामान नकिन्नुहोस् जुन चाहिँ आफूलाई आवश्यक हुँदैन। यसको मतलब यो होइन कि सामानै नकिन्नुहोस् भन्न खोजेको पनि होइन। तपाईँ कतै लुगा हेर्नलाई जानुभयो, एउटा टी-सर्ट हेर्नलाई जानुभयो, तपाईँले टी-सर्टभन्दा राम्रो एउटा कोट देख्नुभयो, तपाईँलाई त्यही कोट किन्न मन लाग्छ। त तपाईँलाई जे आवश्यक छ त्यही किन्नुहोस् र जति तपाईँको क्षमताले भ्याउँछ त्यही किन्नुहोस् भन्नको मतलब यो हो। र त्यसबाट बचेको भने फेरि एक नम्बरकै कुरोमा आएर जोडियो कि त्यसबाट बचेको तपाईँले खुत्रुकेमा हालिहाल्नुहोस्। हेर्नुहोस्, खुत्रुके यति महत्त्वपूर्ण छ। तपाईँको हर दिन हर दिन दिन प्रतिदिन काममा आइराख्ने चिज हो खुत्रुके। अर्को विशेष कुरा के छ भने सामानको भाउ घटाएर किन्ने बानी गर्नुहोस्। हेर्नुहोस्, यसले पनि हामीलाई धेरै फाइदा गर्छ। हामी काहीँ पनि कपडा किन्न गयौँ भने 1000, 1500, 2000 भन्दा घटेको कपडै छैन त। थोरै राम्रो थोरै राम्रो किन्न खोज्यो भने 1000, 1500, 2000 भन्दा कमको कपडै छैन। हामीले यसलाई सामान घटाएर किन्ने बानी गरौँ। यदि हामीले यो सामान घटाएर किन्ने बानी मात्रै गऱ्यौँ भने पनि जिन्दगीको लागि महत्त्वपूर्ण यही नै हुन्छ। र सामान घटाएर किनिसकेपछि उसले पनि बाध्यताले घटाएरै दिनुपर्ने अवस्था हुन्छ, त्यही अनुसार दिन्छ। हामीलाई केही न केही त फाइदा भयो नि। यदि हामीले सामानै नघटाइ किनेको भए हेर्नुहोस् त हामी कति घाटामा हुने थियौँ। यसैले हामी अहिले घाटामा गइरहेका छौँ। हेर्नुहोस् त, दिन प्रतिदिनको यही नै हो घाटा। अझै म भन्दै जान्छु, अझै महत्त्वपूर्ण कुरा छन् पछाडि। अर्को कुरा के छ भन्दाखेरि बर्थडे हुन्छ नि, बर्थडे, एनिभर्सरी, साथीहरूको बर्थडेमा आज हामीलाई राम्रो राम्रो कुराहरू दिनुपर्ने हुन्छ। ए कपडा दिने हाम्रो बानी हुन्छ क्या, कपडा दिने। यसको मतलब यो पनि होइन कि कपडा नदिनुहोस्, तपाईँको क्षमता अनुसार किन्नुहोस्। अनि क्षमता छ भन्दैमा पनि जे पाए त्यही किनि नहाल्नुहोस्। यदि तपाईँको क्षमता नै छ भने पनि तपाईँ कलम कपी उपहार दिने गर्नुहोस्। विशेष उपहार भनेको कलम कपी दिने गर्नुहोस् त। कलमलाई धेरै पनि पर्दैन, कपीलाई पनि पर्दैन। र यसले दुईटा काम गर्छ, एउटा बर्थडे गिफ्ट पनि भयो, अर्को उसको पढाइको लागि पनि अत्यन्त महत्त्वपूर्ण रह्यो। ए मैले त पढ्नुपर्ने रहेछ भन्ने एउटा सांस्कृतिक झझल्को पनि आउँछ, त्यहाँबाट नयाँ ज्ञान पनि प्राप्त हुन्छ उसलाई। बर्थडेमा कलम कपी जस्ता सामानहरू खरिद गर्नुहोस्।
यो गर्नुभयो भने तपाईको पैसा अझ बच्छ, हैन? यदि तपाईले यो गर्नु हुँदैन भने चाहिँ तपाईको पैसा खेर जान्छ नै। तपाईले सिक्काको महत्त्व बुझ्नुहोस्। आज एक एक सिक्काको महत्त्व जसले बुझ्छ ऊ एकदम धनाढ्य व्यक्ति बन्दछ, किनकि उसले सिक्काको महत्त्व बुझेको छ। आज तपाईले सिक्काको महत्त्व बुझ्नु भएको भए तपाई पैसाको पछि पर्नुहुन्थेन। आज तपाईले भेटेको एउटा सिक्कालाई खुद्रुकेमा राख्नु भएको भए तपाई अगाडि बढिसक्नुहुन्थ्यो। तपाईले आज यही कुरालाई भुल्नुभयो। त्यस्तै अर्को कुरा गर्न चाहन्छु, बजारको हल्ला र फेसनतिर नलाग्नुहोस्। तपाई बजारमा के चलिरहेको छ, अर्कोले के किन्यो त्योतिर नलाग्नुहोस्। तपाई आफूलाई कन्ट्रोलमा राख्नुहोस्। तपाईले आफूलाई पैसाबाट जोगाउँछु, पैसालाई चाहिँ मैले सजिलै तरिकाले बचाउँछु भन्ने चाहनुहुन्छ भने अर्काको पछि नलाग्नुहोस्, बजारको फेसनतिर नलाग्नुहोस्। तपाईलाई आफ्नो इच्छाले चल्नु छ भने कसैले रोक्दैन, तर तपाईलाई पैसा बचाउनु छ भने अरूको हल्लातिर नलाग्नुहोस्। तपाई अरूको हल्लामा लागेरै बिग्रिनुहुन्छ। त्यस्तै आफ्नो आम्दानी र घर खर्चबारे तपाईले लेखाजोखा गर्नुहोस्। यदि तपाई विद्यार्थी नै हुनुहुन्छ भने तपाईको लागि विशेष छ आज घरमा दिन प्रतिदिन आर्थिक रूपमा आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, कति बचाइन्छ, यी कुराहरू घरमा सोध्ने गर्नुहोस्। घरमा आफ्नो आमालाई सोध्नुहोस्, बुवालाई सोध्नुहोस्, आमा बुवाबाट भएन भने हजुर बुवालाई सोध्नुहोस्, हैन? यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। यदि तपाईले घरको आर्थिक आम्दानी र आफ्नो खर्च, घरको खर्चको रूपमा तपाईले खर्चलाई कति आय स्रोत कति आउँछ र कति खर्च हुन्छ दिन प्रतिदिन, यस कुरालाई घरमा सोधेर बुझ्नुभयो भने तपाईको दिमाग अझ बढ्दै जान्छ। मैले भविष्यमा के गर्नुपर्ने रहेछ, मैले कति जोगाउनु पर्ने रहेछ, त्यो कुरा बुझिन्छ। तपाईले यो कुरालाई महत्त्वपूर्ण दिनुहोस् र घरको आम्दानी र खर्चबारे, आम्दानी खर्च र आम्दानी आय स्रोतबारे तपाईले लेखाजोखा गर्नुहोस्, बुझ्नुहोस्। र तपाईले दिन प्रतिदिन कति कमाउनुहुन्छ, दिनमा कति कमाउनु भयो तपाईले र कति खर्च गर्नुभयो र तपाईसँग अब कति छ त, यसको पनि लेखाजोखा गर्नुहोस्। जब तपाईले कति मैले खर्च गरेँ, कति मसँग छ र अब मैले कति चाहिँ कमाउनु पर्छ अथवा कति चाहिँ मसँग हुनुपर्ने थियो त, यसको बारे हामीले लेखाजोखा गर्यौँ भने हामीसँग अझै हामीले त्यसलाई उपयोग अनावश्यक चिजमा खर्च गर्न सक्दैनौँ। यदि हामीले यसको लेखाजोखा गरेर राख्न थाल्यौँ भने, यसलाई महत्त्वपूर्ण दियौँ भने हाम्रो पैसा कम खर्च हुने गर्दछ। त्यस्तै अर्को छ महत्त्वपूर्ण, हामीले धुम्रपान, गुटखा यस्ता कुरामा अझ विशेष खर्च गरिरहेका हुन्छौँ। यी बानी छन् भने तपाईले हटाउनुहोस्। तपाईको बढी पैसा यसैमा गइरहेको छ। हेर्नुहोस्, यदि धुम्रपान मद्यपान अरूले गर्नुहुन्छ भने, कसैले गर्नुहुन्छ भने यसैमा गइरहेको छ। यदि गर्नुभएको छैन भने पनि अरू अरू चिजमा खर्च भइरहेका हुन्छन्। ती अरू चिज के हुन् त? चिया। हामीलाई कतै बाहिर गयौँ भने हामीले बानी पनि हो एउटा, त्यहाँ साथीहरूलाई जमघट भेला गराएर चिया खाने एउटा बानी हुन्छ। यस्तो बानी छन् भने तपाईँ हटाउनुहोस्। धुम्रपान, मद्यपान, गुटखा, चियापान, यसको मतलब यो होइन कि चिया नै नखानु भन्न खोजेको पनि होइन। आज हामीलाई यही कुराले नै पछि पार्यो, हामीले पैसा जोगाउन सकेनौँ। त यो कुरालाई आज ध्यान दिनुहोला। कहीँ घुम्न गयौँ अथवा कहीँ विशेष कार्यक्रममा बोलायौँ कसैलाई भने अब त्यहाँनिर सबैलाई चिया खुवाउनु पर्ने हुन्छ, त्यो पनि एकैजनाले, सबैले मिलेर खुवाउने अवस्था त्यतिखेर सिर्जना हुँदैन थियो। त्यो समयमा त्यसरी झट्ट आफूले खर्च गरी नहालौँ। अरूको लैलैमा लागेर तपाईँ कहिले पनि नहिँड्नुहोस्। यदि तपाईँ अरूको लैलैमा लाग्दै हुनुहुन्छ भने तपाईँ बिग्रिनुहुन्छ। हेर्नुहोस्, तपाईँले एउटा फुलको सङ्गत गर्नुभयो भने तपाईँ फुलतिर भमरा बन्नुहुन्छ, भमराको सङ्गत गर्नु भने फुलतिर जानुहुन्छ। तपाईले एउटा गुको सङ्गत गर्नुभयो भने तपाई नालीमा हुनुहुन्छ। खालि सङ्गतमा फरक हो, हैन? तपाईले यस कुरालाई आज महत्त्वपूर्ण दिनुहोस्। त्यस्तै कतिको बानी हुन्छ घरभन्दा बाहिर गएर खाना खाने। अरे तपाई चाहिँ के कमी हुनुहुन्छ र? तपाई बाहिर त्यो होटेलमा गएर, ठुलो ठुलो होटेलमा, रेस्टुरेन्टमा गएर खानुहुन्छ, तपाई त्यो रेस्टुरेन्ट भन्दा किन कमी हुनुहुन्छ, किन सानो बन्दै हुनुहुन्छ तपाई? तपाई सानो बनेर तपाई रेस्टुरेन्टमा खान जाँदै हुनुहुन्छ, यसको मतलब यो पनि होइन कि तपाई रेस्टुरेन्टमा खानै नजानुस्। तपाई पनि कमी हुनुहुन्न नि, तपाईले पनि घरमा बनाउन सक्नुहुन्छ। त्यो रेस्टुरेन्ट भन्दा, त्यो रेस्टुरेन्टमा बनाउने मान्छे भन्दा तपाई के कमी हुनुहुन्छ र? त्योभन्दा मिठो बनाएर तपाईले खान सक्नुहुन्छ। तपाईले रेस्टुरेन्टमा जानुभयो भने तपाईको इच्छा त पुरा हुन्छ, तर तपाईले सोचेको भन्दा डबल खर्च त्यहाँ हुन्छ। तपाई घरमै बनाइदिनुस्। तपाईले घरमा बनाउनु भयो भने तपाईले सोचेको भन्दा नि मिठो खान पाउनुहुनेछ, आफैले बनाएर अझ, हैन? आफैले बनाएर त्यहाँ खर्च पनि हुने भएन घरमै बनाएपछि। अरूले बनाइदिएको ठाउँमा त के थाहा, त्यहाँ अरू नै चिज मिसाएर हालिदिएको पनि हुनसक्छ, आज त्यहाँ जे पनि हुनसक्छ। त्यसकारण घरमै मिठो बनाएर खाने एउटा बानी बसाल्नुहोस्। कयौँको बानी के हुन्छ भन्दाखेरि बाहिर गएर खाने बानी हुन्छ। यस्तो बानी छ भने तपाईले हटाउनुहोस्। त्यस्तै एकैचोटि तपाईले धेरै जम्मा गर्छु भनेर पनि नसोच्नुहोस् खुत्रुकेमा। एकैचोटि धेरै जम्मा गर्नुभयो भने के हुन्छ भने फुटौँ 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 लाग्छ कि। किन फुटौँ फुटौँ लाग्छ भने त्यहाँ धेरै छैन त। एकैचोटि धेरै हालिसकेपछि त खुल्दुल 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 भइरहेको हुन्छ, हैन? यसको मतलब यो पनि होइन कि तपाईँ अभावमा हुनुहुन्छ भने तपाईले त्यहाँ अभाव हुँदा हुँदै त्यो खुत्रुकेमा हाल्नु पर्दैन। यदि तपाईलाई अभाव छ भने नहाल्नुहोस्, तर तपाईले कतैबाट केही चिज किनेर ल्याएर बाँकी रहेको पैसा छ भने त्यसलाई मात्रै खुत्रुकेमा हाल्नुहोस् भन्न खोजेको। मैले भिडियोको तल कमेन्टमा पढेको थिएँ, गुरु मेरो त खुत्रुके नै फुटाएर पैसा चोर्दे, अब के गर्ने? तपाईले खुत्रुकेलाई दराजमा राख्न सक्नुहुन्छ। हेर्नुहोस्, खुत्रुके जस्तो चिज तपाईले खुत्रुकेमा हाल्नुभयो, जम्मा गर्नुभयो, राम्रो गर्नुभयो, तर त्यो चिजले तपाईले दराजमा किन नराख्नु भएको? खुत्रुकेमा हालिसकेपछि खुत्रुकेमा हालेर चाहिँ के ढोका बाहिर राख्दै पनि बच्छ भन्न खोजेको यो हो त मैले, यो त होइन। खुत्रुकेमा चाहिँ हाल्ने अनि कोठा बाहिर ढोका बाहिर ल्याएर राखिदिने, अथवा तपाईले ढोका बाहिर राख्नु भएको थिएन होला, भित्रै राख्नु भएको थियो होला, तर तपाईले दराजमा त राख्नु भएन। यस्तो महत्त्वपूर्ण चिजहरू त दराजमा राख्नुपर्छ। तपाईले यस्तो चिजलाई गोप्य राख्नुहोस् अथवा सेफ्टी ठाउँमा राख्नुहोस्, तपाईको पैसा बच्छ। हेर्नुहोस्, हामी आर्थिक अभावमा दुःखले बाँच्नु नपरोस्। हामी आखिर मरेरै जाने हो। हामी मरेरै जानु छ भने किन दुःख गरेर बाँच्छौँ? दिमाग मात्रै खर्च गर्नुहोस्। हामीले दिमाग खर्च नगरेर हो। मैले अगाडि पनि भनिसकेको कुरालाई अहिले दोहोऱ्याउन चाहे फेरि। भगवानले हामीलाई जति दिमाग दिनुभएको छ 100%मा हामीले 15% मात्रै खर्च गर्यौँ भने हामी आज करोडपति बन्छौँ, करोडपति बन्ने थियौँ। तर हामीले त्यति पनि दिमाग खर्च गर्न सकेनौँ र हामी दुःखले झेलिरहेका छौँ, दुःख गरिरहेका छौँ, कष्ट गरिरहेका छौँ। आज हामीले थोरै दिमाग लगाएर सोचौँ त पैसा किन यस्तो दिमागलाई खेर नफालौँ, यस्तो महत्त्वपूर्ण कुरालाई खेर नफालौँ। तपाईले आज भनेको कुरालाई खेर नफाल्नुहोस्, यसलाई दिमागमा राखौँ यार, दिमागको उपयोग गरौँ। आज तपाईले उपयोग गर्नुभएको भए यो पैसा बच्ने थियो। आज मैले तपाईहरुलाई पैसा बचाउने सजिलो उपाय बताएँ। दर्शकवृन्द, तपाईहरुकै मायाले हामी यो ठाउँसम्म आएका छौँ। हामीलाई लगभग 40,000 सब्सक्राइब, 39,700 जति सब्सक्राइब गरिदिनु भयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले चाहेको भिडियो यहाँहरूमाझ पस्किने कोसिस गर्ने गर्दछौँ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोको साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।